सम्माननीय सभामुख महोदय, म मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण विधेयक पहिलो संशोधन 2083 प्रति पूर्ण समर्थन व्यक्त गर्दछु र यसले 2064को ऐनलाई संशोधन गर्नेछ र यसमा धेरै राम्रा कुरो आएका छन्। त्यसको लागि म महिला बालविकास माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज मानव बेचबिखनको स्वरूप बदलिएको छ। पहिले अपराधीले सीमाबाट मानिस उतार्थे, अहिले फेसबुक, टिकटक, इन्स्टाग्राम, डेटिङ एवं कृत्रिम बुद्धिमत्ता डिजिटल माध्यम प्रयोग गरेर मानिसलाई फसाउने, भर्ती गर्ने, बेचबिखन गर्ने कार्य भइरहेको छ। अपराधको माध्यम बदलिएको छ, तर हाम्रो कानुनी संरचना अझै धेरै हदसम्म परम्परागत सोचमा आधारित छ। आज मानव बेचबिखनका दलालको चङ्गुलबाट मोबाइलको स्क्रिन, फेसबुक, टिकटकबाट विदेशमा पुर्याएका ज्वलन्त उदाहरणहरू छन्। सम्माननीय सभामुख महोदय, त्यसैले म केही नीतिगत सुझावहरू राख्न चाहन्छु। डिजिटल माध्यमबाट हुने मानव बेचबिखनलाई स्पष्ट रूपमा कानुनमा परिभाषित गर्दै छुट्टै अपराधको रूपमा समेट्नुपर्छ। डिजिटल प्रमाण, साइबर फरेन्सिक, एआई आधारित अनुसन्धान र इलेक्ट्रोनिक प्रमाणलाई कानुनी मान्यता दिनुपर्छ। क्रिप्टोकरेन्सी र डिजिटल भुक्तानी मार्फत हुने आर्थिक कारोबारको निगरानी तथा अपराधबाट आर्जित सम्पत्ति जफ्त गर्ने व्यवस्था अझ बलियो बनाइनुपर्छ। त्यसैगरी सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मको कानुनी जिम्मेवारी स्पष्ट हुनुपर्छ। पीडितको उद्धार, पुनर्स्थापना, गोपनीयता र क्षतिपूर्तिको अधिकार अझ प्रभावी रूपमा सुनिश्चित गरिनुपर्दछ। सम्माननीय सभामुख महोदय, मानव बेचबिखन विरुद्धको लडाइँ नेपालको सीमाभित्र मात्र जीवित छैन, किनकि आज यो अपराध सीमा बाहिर पनि भइरहेको छ। मोबाइलको स्क्रिनबाट सुरु हुन्छ। त्यसैले 21औँ शताब्दीको डिजिटल र अन्तर्देशीय अपराधलाई 20औँ शताब्दीको कानुनले नियन्त्रण गर्न सकिँदैन। यस विधेयकलाई प्रविधि मैत्री, पीडित मैत्री र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउँदै विधेयकमा अन्तर्राष्ट्रिय सन्धि तथा नेपालको संविधान सम्मत अनुकूल हुने गरी सीमापार हुने मानव बेचबिखनको अनुसन्धान तथा अभियोजनका लागि अन्तर्राष्ट्रिय सूचना आदान प्रदान, इन्टरपोल तथा नेपाली नियोग मार्फत तत्काल उद्धार, डिजिटल प्रमाणको कानुनी मान्यता, अपराधी सुपुर्दगी तथा सम्पत्ति रोक्का जफत सम्बन्धी स्पष्ट कानुनी व्यवस्था हुनुपर्छ। सम्माननीय सभामुख महोदय।